नमस्कार, लकडाउन प्रभावमा यहाँहरूलाई स्वागत छ। म पुष्पा पोखरेल। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको संक्रमणले अहिले विश्व आजित भएको छ र विश्व त्रसित भइरहेको छ। 64,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन् भने 14 लाख भन्दा बढी संक्रमित भइसकेको अवस्था छ। नेपालमा पनि कोरोना भाइरस संक्रमितको संख्या देखिएसँगै नेपाल सरकारले लकडाउन गरेको छ। लकडाउनको आज हामी 14औं दिनमा छौँ। लकडाउन यो विपदको घडीमा आम नागरिकले सरकारलाई साथ दिएको देखिन्छ। 14औं दिनसम्म आइपुग्दा छिटपुट एक दुई घटना बाहेक अवस्था सामान्य छ, जनजीवन सामान्य छ, घरमै बसिरहेका छन्। लकडाउनको कारणले गर्दा अति आवश्यक काम बाहेक अरू सबै कुराहरू बन्द भएका छन्। अहिले अदालतहरू पनि पूर्ण रूपमा बन्द छन्। बन्दी प्रत्यक्षीकरणका रिटहरू बाहेक अन्य कुराहरू नपाइने भन्दै अदालत बन्द भएको छ। त्यस्तै ज्याला मजदुरी गरेर खाने श्रमिकहरू जो दिनभरि काम गरेर बेलुकाको छाक टार्ने गर्थे, उनीहरूका लागि भने यो संक्रमणले निकै आपत पारेको छ। कोरोना भाइरसको संक्रमणले भन्दा पनि खान नपाएर भोकै मरिन्छ कि भन्ने चिन्ताले श्रमिकहरूलाई पोल्न थालेको छ। यस्तो अवस्थामा केही राहतका प्याकेजहरू आएको जस्तो पनि देखिन्छ, तर ती श्रमिक र ज्याला मजदुरी गर्नेहरूलाई तुरन्त राहतको प्याकेज ल्याउन भन्दै सर्वोच्च अदालतले अन्तरिम आदेश समेत जारी गरिसकेको अवस्था छ। घाँस, बाँस र कपास व्यक्तिको नैसर्गिक अधिकार हो, त्यो राज्यले प्रत्याभूत गर्नुपर्छ। आज हामी लकडाउन विशेषमा अदालतहरू बन्द छन्, अदालती प्रक्रियाहरू लामो समयसम्म रोकिँदा आम सर्वसाधारणलाई परेको असर, न्याय नपाउँदा आम सर्वसाधारण पिरलनु परेको अवस्था, त्यस्तै श्रमिकका लागि व्यवस्था गरेका हक अधिकारका कुराहरू र अन्तर्राष्ट्रिय जगतमा भएका कानुनहरू र नेपालले त्यो अनुसार गर्न सकेको छ कि छैन, यी समग्र विषयमा कुरा गर्नेछौँ। आज हामीसँग स्टुडियोमा लकडाउन प्रभावको 14औं दिनमा यी विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा अतिथि हुनुहुन्छ अधिवक्ता रामचन्द्र गौतम सर। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
लकडाउनको आज 14औं दिन घरमै आराम गरिरहनु भएको छ होला, अदालतहरू पूर्ण रूपमा बन्द छन्।
अहिले हेर्नुहुन्छ भने विगत 2 हप्ताभन्दा बढीदेखि म घरमै आराम गरिरहेको छु। अब अदालतको कन्टेक्समा हेर्नुहुन्छ भने जस्तो अगाडि तपाईँले सुरुमै भने जस्तो बन्दी प्रत्यक्षीकरण जस्तै यो जुन अहिलेको महामारी छ योसँग रिलेटेड अत्यन्त जरुरी रिटहरूमा चाहिँ सुनाइ भइरहेछ। होइन भने अहिले चाहिँ अदालतका कामहरू प्रायः जसो ठप्पै भन्दा पनि हुन्छ।
योसँग जरुरी भनेको महामारीको विपदसँग सम्बन्धित रिटहरूमा चाहिँ बहस भइरहेको छ अदालतमा।
यसरी बुझौँ, एउटा पार्ट चाहिँ रिट पनि छ, जस्तो आजै पनि सर्वोच्च अदालतमा हेर्नुहुन्छ भने यही विपत्तिसँग यही महामारीसँग रिलेटेड रिटमा सुनवाई भइरहेछ। सँगसँगै यो बन्दी प्रत्यक्षीकरण जुन वैयक्तिक स्वतन्त्रतासँग रिलेटेड छ त्यो कुरा छ भने अन्य कुरा जस्तो जिल्ला अदालत उच्च अदालतहरूमा हेर्नुहुन्छ भने यो चाहिँ पक्राउ पुर्जीको समर्थन गर्ने कुराहरू होस् अथवा यो चाहिँ बालबालिकालाई चाहिँ जिम्मा लगाउने यही महामारीसँग रिलेटेड कुराहरू त्यसमा चाहिँ सुनवाई भइरहेको छ। अरू नै सामान्य सुनवाईहरू जस्तो फौजदारी मुद्दाहरू अथवा यो देवानी मुद्दाहरू अरू जुन न्याय सम्पादन हुने कार्यहरू चाहिँ रोकिरहेको अवस्था छ।
अब सामान्यतया एउटा व्यक्तिलाई जब अन्याय पर्छ उसको लागि 24 घन्टा पनि निकै लामो समय हुन्छ, हैन? अहिले 14 दिन भइसक्यो, अदालती प्रक्रिया पूर्ण रूपमा बन्द छ। आम मानिसमा एउटा जनतामा के भ्रम छ भने एउटा केस फैसला हुनको लागि वर्षौंसम्म कुर्नुपर्ने अवस्था छ। त्यही पनि फैसला हुन अब कतिपय केसको मुखैमा आएकाहरू अहिले पीडादायी भएर बसिरहेका छन्, हैन? यस्तो अवस्थामा अब मुलुक अहिले विपदमा छ, हामीले सरकारलाई समर्थन त गर्नु नै पर्छ। त्यसका बावजुद पनि लकडाउनको बेलामा अदालत पुरै बन्द गरिएको छ, यसको विकल्प हुन सक्दैन थियो?
यसलाई अब कसरी बुझौँ भने यो पहिला अलिकति ब्याकग्राउन्ड कसरी बुझौँ भन्दा यो दोस्रो विश्वयुद्धभन्दा पछाडिको ठुलो च्यालेन्ज हो, चुनौती हो, होइन? अब यो चाहिँ कसैले चाहेर पनि भएको होइन, भनेको यो विश्व संसारमा हेर्नुहुन्छ भने 200 भन्दा बढी देशमा चाहिँ यसको प्रभाव छ। अब नेपालको कन्टेक्समा जुडिसियरीको पार्टमा हेर्दाखेरि तपाईँले चाहिँ यो जुन तपाईँले भनिरहनु भएको छ न्याय पाउने, न्यायको उपभोक्ताहरू भन्छौँ नि हामी, उनीहरूको पार्टबाट हेर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ असर परेकै छ।
जस्तो अहिले पेशी कैयौँ लगभग 5-6 महिना पछाडि अथवा वर्षौँ पछाडि मुद्दाको पालो आइरहेछ, पेशी चढिरहेको छ, तर पाला आउने बेला चाहिँ लकडाउन भएको छ, अदालत बन्द छ। तर यो चाहिँ हामी कसरी बुझौँ भन्दाखेरि यो अदालत अथवा राज्यले चाहेर चाहिँ यो न्याय सम्पादन गर्ने काममा अथवा न्याय दिने काममा रोकिया चाहिँ होइन। यो चाहिँ आएको यो के भन्छ भन्दाखेरि कसैले रोक्न नसकिने चाहिँ महामारी आएको हो। तर यो पार्ट सँगसँगै तपाईँले जुन भन्नुभयो नि यसको चाहिँ अप्सन विकल्प चाहिँ छ, बनाउनु पर्छ, तर त्यो पार्टमा अझै भएको छैन कि जस्तो चाहिँ मलाई लाग्छ। जस्तो अहिले हेर्ने हो भन्दा जुन यो तपाईँले 24 घन्टाको कुरा गर्नुभयो, यो पार्टमा चाहिँ केही सामान्य काम चाहिँ अदालतमा चाहिँ भइरहेको छ। जस्तो तपाईँको हेर्नुहुन्छ भनेपछि यो पक्राउ पुर्जीलाई समर्थन गर्ने काम चाहिँ भएको छ, म्याद थप्ने कामहरू चाहिँ भएको छ। तर म्याद थपिसके पछाडि अभियोग पत्र दर्ता गर्ने काम, अभियोग पत्र दर्ता गरिसकेपछि थुनचेक बहसको काम, सुरुमा चाहिँ थुनचेक बहसहरू गर्ने काम पनि भनेको थियो, तर पछिल्लो फेजमा हेर्नुहुन्छ भने भएको छैन। अहिले म तपाईँलाई लास्टको एउटा इक्जाम्पल मात्र दिन्छु। काठमाडौँ जिल्ला अदालतमा 3-4 दिन अगाडि मात्रै यो चाहिँ लकडाउन हुनुभन्दा अगाडिको झन्डै झन्डै 15-20 वटा चाहिँ मुद्दामा चाहिँ सुनवाई भयो। यो चाहिँ थुन्चेको क्रममा। भन्नुको मतलब यदि थुन्चेक मुद्दा जस्ता छन् यिनीहरूलाई बढी प्रायोरिटी दियो भने त्यो मान्छे यदि थुनामा बस्नु नपर्नेको भइदिए अथवा धरौटी मात्रै बुझाउनु पर्ने खालको मान्छे भइदिए बाहिर निस्किन सक्थ्यो नि, सहज हुन्थ्यो नि। त्यो अवस्थामा हेर्ने हो भने हाम्रो पार्टमा, जुडिसियरीको पार्टमा प्रत्यक्ष असर छ। हामीले चाहेको अलिकति वैकल्पिक उपाय चाहिँ भएको छैन। तर अन्य पार्टमा चाहिँ अब हामी यो जुडिसियरी मात्रै नभएर आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा प्रभाव परेको छ। त्यो पार्टमा चाहिँ लिगल सेक्टरलाई पनि परिरहेको छ। तर यसलाई चाहिँ हामीले आत्तिनु चाहिँ पर्दैन। तर यसको मतलब अब जुन जति न्याय पाउने पार्टमा चाहिँ रोकिरहेको अब्सट्याकल छ त्यसको वैकल्पिक विकल्प चाहिँ खोज्नु चाहिँ पर्छ।
अब रिटको कुरा भयो, पक्राउ पुर्जी र म्याद थप्ने कुरा भयो हैन। आम सर्वसाधारणलाई थाहा नहुन सक्छ जो आफै पनि रिट हालिरहेका छन् र पेशीको ठाउँमा बसिरहेका छन्। अब जस्तो आज पेशी थियो, भोलि मुद्दाको फैसला हुने दिन थियो, त्यो दिनै लकडाउन भयो, अदालत पूर्ण रूपमा बन्द भयो, मुद्दाको फैसला हुन पाएन। अब खुलेको अवस्थामा निश्चित छैन समय अवधि, यही समयमा खुल्न सक्छ भनेर खुलेको समयमा अब त्यही व्यक्तिको मुद्दा कन्टिन्यू हुन्छ अथवा अरू नै प्रक्रिया सुरु हुन्छ, के हुन्छ?
एकदमै अहिलेको पार्टमा के हुनुहुन्छ भने जुन नेपाल सरकारले लकडाउन 2 हप्ताको लागि, सम्भवतः अब आज के हुन्छ 2 हप्ताको लागि छ, तर अदालतको पार्टमा हेर्नुहुन्छ भने सर्वोच्च अदालतको फुल कोर्ट, जुन त्यहाँको सर्वोच्च अदालतको सम्पूर्ण मान्य न्यायाधीशहरूको चाहिँ त्यो फुल कोर्ट मिटिङ छ, त्यो फुल कोर्टको मिटिङले के डिसिसन गरेको छ भन्दा अहिले तत्काललाई 28 गतेसम्म भनिरहेको छ। 28 गतेसम्म यी सामान्य मुद्दामा कुनैमा पनि सुनवाई हुँदैन। अब तपाईँले भनिरहेको पार्ट अब योभन्दा पछाडि के हुन्छ भन्ने पार्टमा चाहिँ 10 दिनभित्र भनिरहेको छ। अब यो लकडाउन खुलेको 10 दिनभित्र बाटोको म्याद बाहेक, अब त्यो बाटोको म्याद पछाडिको कुरा, तर सामान्यतया हामी के बुझ्यौँ भने लकडाउन खोलेको 10 दिनभित्र अब यो जुन पेशी तारिक होस् अथवा सामान्य तारिकको लागि चाहिँ पक्ष, मुद्दाको पक्षहरू जानु पर्यो, तारिक लिनु पर्यो। अब त्यो तारिक लिइसकेपछि अब पेशी चढ्ने हो। अब त्यो पेशी कहिले हुन्छ? अब फेरि 3 महिना 4 महिना, अब सर्वोच्च अदालतमा हेर्नुहुन्छ भने एभरेज 3 महिना पछाडि बल्ल पेशीमा चढ्ने भयो। अब त्यो सँगसँगै अब हामीलाई अब अलिकति ठुलो च्यालेन्ज भनेको के हो भन्दा सर्वोच्च अदालतमा चाहिँ मुद्दाको प्रेसर लोड एकदमै बढी छ। अब यो बिचमा जुन 15-20 दिन अब कति दिन हुन्छ, यो 15-20 दिनको कारण झन् मुद्दामाथि मुद्दा थपिए, जति मुद्दामाथि मुद्दा थपे त्यति त्यति न्यायको उपभोक्ताहरू उनीहरूले चाहिँ न्याय पाउन चाहिँ कठिन भइरहेको अवस्थामा छ। तर यो पार्टमा अब कुनै तारिक गुज्रेला अथवा पेशी नचर्ला भन्ने पार्ट चाहिँ होइन, अवश्य चढ्छ। तर हामी भन्छौँ नि ढिलो न्याय नपाउनु न्याय नपाउने भन्छौँ। यो पार्टबाट हेर्दाखेरि कतै त्यो न्यायको उपभोक्तालाई असर त परिरहेको छैन, यो चाहिँ ठुलो च्यालेन्ज चाहिँ हो।
तपाईँले भन्न खोजेको अब जस्तो जुन फैसला हुने थियो त्यो दिनमा रोकिएको थियो, अब पछि आउँदाखेरि फेरि प्रोसेस अनुसार लम्बिँदा 3-4 महिना पछाडि जाने भयो, धकेलिने भयो होइन?
एक्ज्याक्टली। अब यसमा चाहिँ एक्ज्याक्टली अब कसरी बुझ्यो भन्दा यो लकडाउन खुलिसके पछाडिको 10 दिनभित्र अब त्यो जुन तारिकमा बसिरहेको अथवा मुद्दाको पक्षहरू चाहिँ तारिक लिन जानु पर्यो, साधारण तारिक होस् अथवा पेशी तारिक। हामीले कसरी बुझौँ भन्दाखेरि साधारण तारिक भन्दा पनि मुद्दाको अरू प्रक्रिया हुन सक्छ नि त, प्रमाण बुझाउने, बयान, बकपत्रहरूको पार्ट होला, अथवा अन्तिम बहस सुनवाईको कुरा गर्ने हो भने पनि त्यसको पनि तारिक लिन जानु पर्यो, पेशी तारिक। तर पेशी तारिक अब लकडाउन खुलेको 10 दिनभित्र जानु पर्यो र त्यो 10 दिनभित्रको टाइममा चाहिँ पेशी तोकिन्छ, अनि मात्र पेशीको काम भन्दाखेरि अब पेशी तोक्दाखेरि सर्वोच्च अदालतको अहिलेको प्र्याक्टिस हेर्ने हो भने 3 महिनाको एभरेजमा चाहिँ पेशी चढ्छ र 3 महिना पछाडि जस्तो आज भोलि सुनवाई हुने पर्ने मान्छेको मुद्दाको सुनवाई 3 महिना पछाडि, अब 3 महिना पछाडि पनि पाला आउँछ भन्ने छैन। त्यसैले यो चाहिँ ठुलो च्यालेन्ज चाहिँ हो अहिलेको पार्ट।
तपाईँले भनेअनुसार नै 3 महिनापछि पनि पालो नै आउँछ भन्ने फिक्स छैन, होइन?
त्यो त छैन, अहिले पनि हेर्नुहोस्।
हामी एउटा उदाहरण के लिन सक्छौँ भने कुनै पनि व्यक्ति मानौँ भोलि विदेश जाँदैछ, ऊ पर्सि विदेश जाँदै थियो अथवा एक हप्तामा विदेश जाँदै थियो, भोलि उसको मुद्दाको फैसला हुँदै थियो, अब त्यो सर्यो होइन, त्यसका लागि प्रक्रिया थिए, तर सरेर उसको 3 महिना 4 महिना गयो।
एक्ज्याक्टली सर,
3 महिना 4 महिनामा पनि अदालतबाट त्यो पालो आउँछ कि आउँदैन पेशीको फिक्स छैन। यस्तो अवस्थामा उता यसको अब त्यति लामो समय रोकिँदाखेरि यता वैदेशिक रोजगारीको सिलसिला भनौँ अथवा अन्य काम पनि रोकिन सक्यो। हामीसँग संविधान त कानुन त त्यस्तो केही प्रावधान अथवा हामीले परिवर्तन गर्न सक्ने केही त्यस्तो प्रावधानहरू छैन जसले गर्दा यस्तो विपदको घडीमा अथवा इमर्जेन्सी कार्यमा जुनसुकै कुराहरू जसरी अहिले लकडाउन भएको छ, बन्द भएका हुन्छन्, त्यो खुलिसकेपछि कन्टिन्यू, फेरि खुलिसकेपछि कन्टिन्यू उही व्यक्तिको प्रोसेस एक हप्ताभित्र हुने हामी त्यो गर्न सक्दैनौँ।
त्यो चाहिँ अब अहिले चाहिँ सामान्य अहिलेको हाम्रो एक्जिस्टिङ लमा त्यस्तो छैन। तर एउटा कुरा चाहिँ हामीले महत्त्वपूर्ण कुरा के हो भन्दा अहिले सर्वोच्च अदालतमा जुन विगतका केही प्रधान न्यायाधीशहरूको पालादेखि केही सुधार गर्ने काम चाहिँ भएको छ। जस्तो यो मैले अलिकति ब्याकग्राउन्ड कहाँ जोडेँ भन्दा हाम्रो सामान्यतया हेर्ने हो भने सर्वोच्च अदालतमा पेशी चढिसकेपछि मुद्दाको सुनवाई हुँदाखेरि 11:30 12 बजीबाट सुनवाई हुन्थ्यो, लगभग 4, 4:30 5 बजी सकिन्थ्यो। तर अहिलेको क्रममा कस्तो भइरहेको छ, केही चेन्ज कस्तो भइरहेको छ भन्दा अहिले चाहिँ दुई पटक पेशी सूची चाहिँ कज लिस्ट प्रकाशित हुन्छ। पहिले चाहिँ सामान्य यो निवेदनहरूको सुनवाई 10 बजीदेखि हुन्छ, अब 11:30 12 बजीदेखि अन्य मुद्दाहरूको सुनवाई हुन्छ। अब चाहिँ जुन सर्वोच्च अदालतको जुन फुलकोटले चाहिँ के परिकल्पना गरिरहेको छ भने छिटै हामी चाहिँ अब तेस्रो कज लिस्ट पनि प्रकाशित गर्छौँ। भन्नुको मतलब अब 5 बजे पछाडि पनि हेरिङको व्यवस्था गर्छौँ भन्ने चाहिँ परिकल्पना गरिरहेको छ, त्यो प्लानिङ गरिरहेको छ। यदि त्यो परिकल्पना अथवा प्लान छ नि त्यसलाई चाहिँ हामीले एक्जिक्युसनमा कार्यान्वयनमा लियो भने अहिलेको मुद्दाको लोडलाई घटाउन चाहिँ सकिन्छ। किनभने 5 बजे पछाडि पनि त्यस्तो मुद्दाहरूलाई चाहिँ पेशीमा राख्नु पर्यो, मुद्दाको सुनवाई गर्नु पर्यो। किनभने यहाँ चाहिँ वैयक्तिक स्वतन्त्रताको कुरा छ, यो चाहिँ कानुनी हकको प्रचलनको कुरा छ, अथवा यो चाहिँ न्याय पाउने कुरा छ नि, मान्छेको लाइफको कुरा छ। तपाईँले भने जस्तो वैदेशिक रोजगार त्यो मात्र होइन, अन्य कामहरू पनि छ। यी रोकिरहेको कुरालाई अहिलेको यो लकडाउनले जति रोकिरहेको छ नि यसलाई अब सेटल गर्नको लागि अब सर्वोच्च अदालतले के गर्नु पर्यो भन्दा अब मुद्दाको सुनवाई अब 10 बजी पनि होइन, अब बिहानै 8 बजीदेखि गर्नु पर्यो, 8 बजीदेखि बिहान पनि गर्नु पर्यो र सँगसँगै बेलुकाको क्रममा पनि गर्नु। जब यो 4वटा सिफ्ट जुन अहिलेको भन्दा चाहिँ अलिक बढी टाइम दियो भने यो अहिलेको यो 15-20 दिनको यो जुन लोडलाई चाहिँ सायद मिनिमाइज गर्न सकिन्छ होला। तर तपाईँले भनिरहेको जुन हेरिङ यो कन्टिन्युटी भन्नुभयो नि, यो पार्टमा चाहिँ जस्तो यदि कुनै मुद्दामा बहस भइरहेको छ, हेर्दा हेर्दै अवस्थामा छ भने मात्रै त्यसले प्रायोरिटी अथवा कन्टिन्युटी हुन्छ। होइन भने मुद्दाको पालै नआएको, पेशी सूची चढेको तर त्यस बेला छुट्टी भएको मुद्दाको चाहिँ कन्टिन्युसली सँगै पालो, इमिडिएट पालो चाहिँ आउँदैन। त्यसको लागि चाहिँ फेरि नै पेशी चढ्नु पर्यो। त्यसैले बरु त्यसको लागि चाहिँ अब के गर्न सकिन्छ भने सर्वोच्च अदालत जुन हामी फुलकोट भन्छौँ, यसमा चाहिँ सर्वोच्च अदालतले यसको वैकल्पिक के हुन सक्छ त अदालतले सोच्नु पर्यो। त्यति मात्रै होइन, यो अदालत मात्रै यो कानुन अथवा न्यायको लागि रेस्पोन्सिबल होइन। नेपाल बार जुन हामी चाहिँ कानुन व्यवसायहरूको छाता सङ्गठन भन्छौँ नि, नेपाल बारले पनि सुझाव दिनु पर्यो। त्यति मात्र होइन, जुन महान्यायाधिवक्ता, सरकारी वकिल, कानुन मन्त्रालय, यो जति सबै स्टेक होल्डर छ नि सबैले चाहिँ केही न केही आइडिया दिनु पर्यो, सल्लाह गर्नु पर्यो र त्यसबाट चाहिँ एउटा सल्युसन निकाल्नु पर्यो। अनि मात्रै अहिलेको पार्ट 15-20 दिनमा रोकेको कुराहरूलाई चाहिँ मिनिमाइज गर्न चाहिँ सकिन्छ।
तपाईँले बताइरहँदा इन्टरनेसनल प्र्याक्टिसलाई हेर्ने हो भने, अरू देशका अदालतको प्र्याक्टिसलाई हामीले हेर्ने हो भने नेपालले पनि त्यो फलो गर्न सक्ने आधारहरू हामी देख्न सक्छौँ, किनभने हामीले अन्तर्राष्ट्रिय कानुनहरूलाई रेटिफाइड गरेका छौँ, अन्तर्राष्ट्रिय कानुनका प्रोभिजनहरूसँग हामी सहभागी भएका छौँ, होइन? यसले गर्दाखेरि बिङ अ पार्ट त हामी त्यो बनिरहेको अवस्था छ। त्यस्तो अवस्थामा अरू देशको प्र्याक्टिसलाई हेर्ने हो भने कतिपय अवस्थामा यो सिस्टमलाई लागू गरेको देखिन्छ, तर नेपालमा पनि एउटा सामान्य केसलाई पनि वर्षौँ कुरिरहेको अवस्थामा यो विपदको घडीमा, यो जोखिमको घडीमा बसिरहेका नागरिकहरू त्यसरी पेशी चढ्दाखेरि आम नागरिकको एउटा एक किसिमको मनोबल गिरेको पनि हुन्छ। यस्तो अवस्थामा हामीले रेटिफाइड भइसकेको अवस्थामा अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार भएको सिस्टमलाई नेपालमा लागू गर्न सक्छौँ कि सक्दैनौँ?
एउटा यसलाई के भन्छ भने एउटा चाहिँ यो आत्मशक्ति अथवा भित्रबाट मनबाटै चाहिँ गर्छु भन्ने आँट चाहिँ हुनु पर्यो कि। तपाईँले जति इन्टरनेसनल कोभिनेन्ट अथवा इन्टरनेसनल इन्स्ट्रुमेन्टको कुरा गर्नु भने यसमा मेरो मात्रै कुरा के हो भन्दाखेरि नेपालले धेरै रेटिफाई गरिरहेको छ, नेपाल पक्ष हो, नेपालको लागि पनि त्यो बाइन्डिङ छ, यो कुरामा म सहमत छु। तर त्यतातिर नजाऊ, अहिले भइरहेको एक्जिस्टिङ लिगल सिस्टमलाई नै हामीले चाहिँ प्र्याक्टिसमा ल्याउनु पऱ्यो नि त। पहिले हामीले नेपालमा भएको कानुनहरूको चाहिँ कार्यान्वयन नगर्ने, तर बाहिर चाहिँ पार्टी छ त्यसले पनि हाम्रो चाहिँ नेपाललाई बाउन्ड गर्छ भन्नेतिर नलागो। सबभन्दा पहिले हामीसँगै भएको एक्जिस्टिङ ललाई नै हामीले इम्प्लिमेन्ट गर्यो भने त्यो सहज रूपमा चाहिँ बाहिरतिर जानै पर्दैन। र सँगसँगै यसमा अझै अर्को कुरा के भन्छु भन्दा यो चाहिँ कसरी गर्ने अथवा कसले गर्ने भन्ने पार्टमा चाहिँ पहिले चाहिँ दृढ शक्ति चाहिँ हुनु पर्यो। दृढ शक्ति भन्नुको मतलब के हो भन्दाखेरि जुडिसियरीले सोच्नु पर्यो, सर्वोच्च अदालतले सोच्नु पर्यो, सर्वोच्च अदालत भनेको न्यायपालिकाले सोच्नु पर्यो, न्यायपालिका सँगसँगै मैले अगाडि भनेको स्टेक होल्डरले सोच्नु पर्यो, अनि मात्र यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ। इन्टरनेसनल इन्स्ट्रुमेन्ट त हाम्रो लागि रेफरेन्स हो, बाउन्ड गराउँछ, बाहिरको प्र्याक्टिसहरू हो, त्यसलाई हामी फलो चाहिँ गर्नुपर्छ। तर यदि हामीसँग चाहिँ त्यो दृढ शक्ति छैन भने जति एक्जिस्टिङ ल भए पनि, जति इन्टरनेसनल इन्स्ट्रुमेन्ट भए पनि त्यसको चाहिँ केही पनि काम लाग्दैन।
यो विषयमा अब म एकछिनपछि आउनेछु। अब मैले जोड्न खोजेको तपाईँले अघि नै भनेअनुसार मैले ओपनिङमा पनि भने बन्दी प्रत्यक्षीकरणका रिटहरू भने जस्तो दसैँ तिहारका बिदाको कुरा भए, अहिले लकडाउनको विषय विपदको घडीमा पनि बन्दी प्रत्यक्षीकरणका रिटहरू निरन्तर रूपमा चलिरहन्छन्, अन्य प्रक्रिया रोकिन्छ भन्ने अवस्था छ। यस्तो अवस्थामा अब आम सर्वसाधारणलाई जानकारी गराइदिनुहोस्, बन्दी प्रत्यक्षीकरण भनेको के हो?
ओके, यसलाई पहिले कसरी बुझौँ भन्दा हाम्रो चाहिँ असाधारण अधिकार क्षेत्र, जस्तो अदालतको क्षेत्राधिकारमा पनि सामान्य अधिकार क्षेत्र, यो अधिकार क्षेत्र असाधारण अधिकार क्षेत्र हुन्छ। त्यो असाधारण अधिकार क्षेत्रभित्रको हामी रिट भन्छौँ। त्यो रिट भनेको हाम्रो जुन फन्डामेन्टल राइट्स, मौलिक हक संविधानमा लेखेका छन्, त्यो मौलिक हकमा बन्देज लाग्ने अथवा मौलिक हकको कार्यान्वयन गर्ने अल्टरनेटिभ उपाय, अर्को वैकल्पिक उपाय छैन भने कुनै पनि नेपाली नागरिक अदालतमा चाहिँ रिट भनेर असाधारण अधिकार क्षेत्र भनेर चाहिँ मुद्दा हाल्न सक्छ। यही रिटको प्रकारमा चाहिँ एउटा बन्दी प्रत्यक्षीकरण हो। बन्दी प्रत्यक्षीकरण भनेको हामीले अहिले सामान्य तरिकाले सर्वसाधारणले बुझ्नको लागि के भन्नु पर्यो भन्दा गैर कानुनी रूपमा थुनिएको छ भने उसलाई चाहिँ त्यो गैर कानुनी थुनाबाट मुक्त गर्नको लागि अथवा तिमीले कुन कानुनले चाहिँ कुन आधारले चाहिँ तिमीलाई थुन्यो भनेर चाहिँ बुझ्नको लागि अथवा छोड्नको लागि दिइने चाहिँ यो रिट असाधारण अधिकार क्षेत्र हो। त्यसैले यो चाहिँ कहाँ रिलेटेड छ भन्दाखेरि हाम्रो संविधानमा भएको फन्डामेन्टल राइट्स, स्वतन्त्रताको हक, हामी चाहिँ स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउँछ, हाम्रो संविधानले ग्यारेन्टी गरेको छ। हाम्रो डेमोक्रेटिक, हामी लोकतान्त्रिक मुलुक भन्छौँ, यो हाम्रो संविधानले ग्यारेन्टी गरेको हो। तर यसलाई चाहिँ यदि कुनै पनि निकाय, विशेषतः नेपाल सरकारले अथवा पुलिस प्रशासनले चाहिँ कसैलाई थुन्यो भने त्यो किन थुन्यो, उसले थुनेको चाहिँ भ्यालिड छ कि छैन भनेर इभ्यालुएसन गर्ने पार्टमा चाहिँ हामीले दिने मुद्दा अथवा असाधारण अधिकार क्षेत्र अन्तर्गत हालिने रिट भनेको चाहिँ बन्दी प्रत्यक्षीकरण हो। त्यसैले यो क्रममा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अहिले पनि पुलिस प्रशासन छ, अपराधहरू भइरहेको छन् अथवा नभएको पनि होला। यो क्रममा चाहिँ राज्यले कुनै पनि मान्छेलाई थुन्न चाहिँ सक्छ, तर त्यो थुन्न पाउने उसको राइट्स हो, तर राइट्स पनि कस्तो हुनु पर्यो, भ्यालिड हो कि होइन। यदि योमा चाहिँ इन्भ्यालिड भनेको गैर कानुनी रूपमा थुनेको छ भने सर्वसाधारण भनेको त्यो थुनेको मान्छेको हकमा जोसुकैले अदालतमा चाहिँ मुद्दा हाल्न सक्छ। यो मुद्दा फेरि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि सर्वोच्च अदालतमा मात्र होइन, उच्च अदालतमा मात्र होइन, जिल्ला अदालतको पनि अधिकार क्षेत्र अन्तर्गत पर्छ।
अब अहिले जस्तो लकडाउनको प्रभाव विशेष गरी ज्याला मजदुरी गरेर खाने वर्गहरू, विपन्न वर्गहरू जो दिनभरि काम गरेर खान्थे उनीहरूलाई निकै प्रभाव परेको छ। काम गर्न पाइरहेका छैनन्, भोकै बसेर एक छाक खानुपर्ने अवस्था छ। अब मैले उनीहरूले खान पाएनन्, एक छाक खानु पर्यो भने हामीले खान पाएनौँ, एक छाक खानु पर्यो, त्यस कारणले गर्दा हामी यो मुद्दा लिएर अदालतसम्म आइपुग्यौँ भनेर एउटा श्रमिक मुद्दा लिएर गयो भने त्यो रिट बन्दी प्रत्यक्षीकरण अन्तर्गत उसले हाल्न पाउँछ या पाउँदैन?
ओके, यसलाई चाहिँ यो बन्दी प्रत्यक्षीकरण भन्दा पनि यो रिट अन्तर्गत चाहिँ पर्यो, तर यसको अलिकति ब्याकग्राउन्ड तपाईँले कसरी बुझ्नु भन्दा थोरै चाहिँ तपाईँले अगाडि राखिसक्नु भएको छ। जस्तो यो चाहिँ खाने पार्टमा अथवा यो जुन खान नपाइरहेको अवस्थामा चाहिँ सर्वोच्च अदालतमा रिट छ, अन्तरिम आदेश दिएको छ भन्ने पार्ट एउटा छँदैछ। अर्को कुरा चाहिँ हामीसँग संविधानमै खाद्य सम्बन्धी हक छ।
सँगसँगै हामी घाँस बाँस कपासको कुरा गरिरहेको छौँ नि, त्यो खाद्य सम्बन्धी हक अथवा यो चाहिँ फन्डामेन्टल राइट्सको इन्टरफेयर भएको पार्टमा रिट हाल्न चाहिँ सकियो, अदालतमा जान चाहिँ पाइयो र त्यही क्रममा अदालतमा सर्वोच्च अदालतमा रिट परेको पनि छ। सँगसँगै सर्वोच्च अदालतले अन्तरिम आदेश पनि दिएको छ। आजको हिसाबले हेर्नुहुन्छ भने अहिले पनि सर्वोच्च अदालतमा यही रिट्सको सुनवाई भइरहेको छ। पक्कै पनि सर्वोच्च अदालतले यसमा कुनै न कुनै ल्यान्डमार्क डिसिसन गर्ला। तर यो पार्टमा चाहिँ हामी बन्दी प्रत्यक्षीकरण भन्दा पनि असाधारण अधिकार क्षेत्र फन्डामेन्टल राइट्सको चाहिँ इन्टरफेयर भयो भनेर चाहिँ सर्वोच्च अदालतमा जान सकिन्छ। त्यही क्रममा यो चाहिँ रिट अथवा मुद्दा गइरहेको अवस्था पनि छ। तर यति मात्रै नभनेर हामीले अरू पनि बुझ्नुपर्छ। जस्तो यो पार्टमा चाहिँ सबै पार्टमा चाहिँ अदालत नै जानुपर्छ र हामीसँग राज्य पनि त छ नि। त्यसैले यो राज्यले पहिले चाहिँ आफैले गर्ने काम हो नि त। अब राज्यले के बुझ्नु पर्यो भन्दा हाम्रो नागरिक हो, नेपाली नागरिक हो, मेरो जनता हो, मेरो जनतालाई मैले कसरी खुसी बनाउने, अरू खुसी चाहिँ दिन मैले सकिनँ। जस्तो लकडाउन यो च्यालेन्ज भएको छ, यसमा घरमै बस्छ, तर घरमै बस्दाखेरि पनि तिमीहरू चाहिँ रोगको कारण नमरे पनि खानाको कारण चाहिँ मर्न पाउँदैनौ, तिमीहरूलाई चाहिँ म खानाको व्यवस्था गर्छु भनेर प्राइमरी ड्युटी त नेपाल सरकारको हो नि त, राज्यको हो नि त। अब यो चाहिँ राज्यले नगरिसकेपछि अन्तिम विकल्प अदालत जाने हो, अदालतको ढोका ढक्क्याउने हो। तर त्यसैले हाम्रो पनि प्रायोरिटी के हुनु पर्यो भने हामी चाहिँ अदालतमै जाउँ, अदालतबाटै आदेश गरौँ अथवा अदालतले नै दिन्छ भन्ने सोच्ने होइन, त्यो चाहिँ अन्तिम विकल्प हो। तर यसको लागि चाहिँ राज्य जिम्मेदार हुनु पर्यो, राज्यको रेस्पोन्सिबिलिटी हो। त्यसैले राज्यले चाहिँ त्यो जुन प्रभावकारी रूपमा चाहिँ खाद्यान्न अथवा चाहिँ खानको लागि चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ
अब विपदको घडीमा, आपतको अवस्थामा जो काम गर्न पाउँदैनन् उनीहरूका लागि भन्दै नेपालमा विभिन्न किसिमका कानुनहरू छन्। संविधान त र कानुन त हेर्ने हो भने लिखित दस्तावेजहरू नेपालमा निकै बलिया छन्, यद्यपि कार्यान्वयनको बाटो भने फितलो छ। तर यस्तो अवस्थामा श्रमिकहरू, मजदुरहरूका लागि यो अवस्था आयो भने यो संविधानले यो प्रावधान गरेको छ है भन्ने कुराहरू हामीसँग उपभोक्ता ऐन पनि त छ।
छ।
यी वर्गहरूका लागि उपभोक्ता ऐनले के बोल्छ, के भन्छ?
यसलाई हामी अझ यो उपभोक्ता सम्बन्धी ऐन त्यो पार्टमा चाहिँ अब अझै त्योभन्दा पनि हामीले बढी चाहिँ संविधानलाई चाहिँ हेर्नुपर्छ होइन। अब यो जुन श्रमिक पार्टहरूदेखि श्रमिकको कुरादेखि लिएर यो मजदुरको कुरा गरिरहनु भएको छ नि, यसमा सबैभन्दा पहिला हामी के बुझ्नु पर्यो भन्दा अहिले यो केही दिन अगाडि मात्रै यो उच्च अदालत हेटौडाले चाहिँ यो के भनिरहेको छ भने त्यहाँको प्रदेश सरकार भनेको यो हाम्रै यो बागमती प्रदेश सरकारलाई चाहिँ यो जुन मजदुरहरू छन् अथवा विपन्न वर्गका मान्छे छन् यिनीहरूलाई चाहिँ खाद्यान्नको व्यवस्था गर, खाना लाउन देऊ भनिरहेको छ, मतलब खानाको व्यवस्था गर भनिरहेको छ। त्यसैले हामीले सबभन्दा पहिले के हेरौँ भन्दा हाम्रो लागि भनेको मूल कानुन भनेको संविधान नै हो। संविधानमै भइसके पछाडि अन्य कानुनमा अझै नजाउँ, किनभने संविधानले नै बोलिसकेपछि अरू अझै जानु परेन। त्यसैले उपभोक्ता सम्बन्धी ऐनदेखि लिएर अरू कानुन पनि सपोर्टेड लिगल इन्स्ट्रुमेन्ट चाहिँ हो, त्यसले पनि सपोर्ट गर्छ। तर मेन कुरा अब अदालतले भन्यो, मैले एउटा इक्जाम्पल दिएँ, अब फेरि भन्ला आज सर्वोच्च अदालतमा सुनवाईको क्रममा छ, यही महाविपत्ति अथवा यही महामारीसँग रिलेटेड मुद्दाको सुनवाई भइरहेको छ, तर अदालतले मात्रै भन्यो, तर सरकारले कार्यान्वयन गरेन भने के हुन्छ? त्यसैले हामीले के बुझ्नु पर्यो भन्दा ऐन कानुन मात्र भएर पनि हुँदो रहेनछ, अथवा अदालतले मात्रै न्याय दिन्छ भनेर ढोका ढकढकाएर मात्रै पनि पुग्दैन है। त्योभन्दा पहिले चाहिँ नेपाल सरकारले गर्न सक्छ कि सक्दैन। त्यसैले हाम्रो चाहिँ क्याम्पेन के हुनु पर्यो भन्दाखेरि चाहिँ जस्तो तपाईँको मिडिया होस् अथवा हामी जुन सामाजिक अभियन्ता, हामी सोसल इन्जिनियर भन्छौँ, हामी कानुन व्यवसायी अथवा कुनै पनि नेपाली नागरिकको दायित्व भनेको चाहिँ सरकारलाई चाहिँ रेस्पोन्सिबल बनाउने हो। त्यसैले राज्यले के गर्नु पर्यो भन्दाखेरि जस्तो अहिले नभएको पनि होइन, तर अहिले हेर्नुहुन्छ भने गभर्मेन्टको जस्तो आज पनि क्याबिनेटको मिटिङ छ अथवा जुन अहिले उच्च स्तरीय जुन समिति बनाइएको छ नि यो जुन विपदसँग रिलेटेड, तिनीहरूले राहतको प्याकेजको कुरा गरिरहेको छ। राहत प्याकेज यो चाहिँ निडी पिपुल जसलाई चाहियो त्यसले पुगिरहेको छ कि छैन त्यहाँ चाहिँ पुर्याउनु चाहिँ पर्छ। त्यसैले राज्यले नगरेको भनेर म भन्न सक्दिनँ, मतलब राज्यले गर्नु चाहिँ गरिरहेको छ, तर गरेको पार्ट पनि जुन भन्छ नि हामी अर्थपूर्ण भन्छ नि, साँच्ची नै निडी पिपुलले पाएको छ त छैन। तपाईँको मिडियामा हेरौँ, अहिले हेर्दाखेरि पनि बाइकमा चढेर आएको मान्छेले राहत पाइरहेको छ अरे, आइफोन बोक्ने मान्छेले राहत लिइरहेको छ, तर जसको घर छैन, रोडमा बस्छ नि, जो चाहिँ मजदुर दैनिक रूपमा काम गर्छ नि, जसले चाहिँ त्यो दैनिक रूपमा काम गरेर पैसा कमाएर पेट पाल्छन् तिनीहरूले अझै पाइरहेको छैन। त्यसैले राज्यले के हेर्नु पर्यो भन्दाखेरि निडी पिपुलले पाएको छ कि छैन त्यो पार्टमा चाहिँ दिनु पर्यो। त्यसैले यो राहत प्याकेजको कुरा हामीले हेर्ने भने यो नेपालमा मात्रै पनि होइन, अहिले विदेशमा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, मोदी सरकारले अहिले चाहिँ डिक्लेयर गर्यो। यति मात्र होइन, तपाईँ अमेरिकामा हेर्नुहुन्छ भने यही महाविपत्तिको कारण चाहिँ सबैभन्दा ठुलो यो अहिलेको हिस्ट्रीमा हेर्नु भने ठुलो प्याकेजको घोषणा भयो। भन्नुको मतलब हामीले बाहिरको कन्टेक्समा हेर्ने भन्दा पनि हेर्दाखेरि पनि राहतको प्याकेजको कुराहरू चाहिँ घोषणा भएको छ, तर नेपालको कन्टेक्समा पनि भइरहेको छ र नेपालको कन्टेक्समा अदालतले पनि आदेश दिइरहेको छ। तर अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि अदालतले पनि भनेको छ, सरकारले पनि गर्छु भनिरहेको छ, तर सरकारले पनि लिइरहेको जस्तो पनि देखिन्छ, तर त्यो गइरहेको पार्ट साँच्ची नै निडी पिपुललाई चाहिँ गएको चाहिँ छैन। त्यसैले यो पार्टमा चाहिँ करेक्सन हुनुपर्छ। करेक्सन गर्नको लागि जस्तो तपाईँहरूको मिडिया अहिले म हेरिरहेको हुन्छ, अहिले मलाई 2 हप्तादेखि म फुर्सद छ, म घरमा बसेर यो मिडिया हेरिरहेको छु। मिडियाले पनि जुन क्याम्पेन गरिरहेको छ नि त राहतको लागि चाहिँ, यो पिपुलले पाएन, यो जनताले पाइरहेको छैन, दाताहरू को हुनुहुन्छ भने तपाईँहरूले क्याम्पेन गर्नु भएको छ नि, यो चाहिँ तपाईँहरूको रेस्पोन्सिबिलिटी त होइन नि, एउटा सचेत नागरिक भएको हिसाबले मात्रै गर्नुभएको हो। भन्नुको मतलब तपाईँ बाउन्डिङ होइन, तपाईँको मिडिया होइन अथवा मेरो होइन, राज्यको दायित्व हो नि त। त्यसैले राज्यले पहिले बुझ्नु पर्यो, राज्यले बुझेर मात्रै पनि भएन, घोषणा गर्नु पर्यो, घोषणा पनि गरिरहेको छ, तर जनताको आँखामा छारो हाल्ने हिसाबले चाहिँ मैले दिएकै हुँ, दिन खोजिरहेको भनेर मात्र चाहिँ उसको दायित्व चाहिँ पुरा हुँदैन। अब त्यसको लागि के गर्ने भन्ने कन्टेक्समा फेरि तपाईँको यो मिडिया अथवा हामी नेपाली नागरिकले चाहिँ त्यो राज्यलाई चाहिँ अझै चेक एन्ड ब्यालेन्स चाहिँ गर्नुपर्छ है।
अहिले नेपालमा हेर्ने हो भने लेबर एक्टमा व्यवस्था भए अनुसार पनि के भन्छ भने कम्तीमा 25% श्रमिकहरू जो अति विपन्न छन् भन्छ, अति गरिब छन् भन्छ, उनीहरूलाई 2 दिन पनि खान नपाएको अवस्थामा, हम्मे हम्मे काम गर्न नपाएको अवस्थामा रोजीरोटीको लागि हम्मे हम्मे हुन्छ भन्छ। अब 20% श्रमिकहरू छन्, राहतको प्याकेज सरकारले घोषणा गरेको छ लिमिटेड मात्र। यस्तो अवस्थामा वास्तविक श्रमिकहरूले पाउने कुरा त थोरै नै भयो। संविधान त, कानुन त लेबर एक्टले जसरी व्यवस्था गरेको छ अथवा जति श्रमिकहरू छन् त्यो बराबरको अनिवार्य रूपमा राहत प्याकेजहरू जुनसुकै बेला विपदको अवस्थामा ती श्रमिकहरू, ती लेबरहरू, ती विपन्न वर्गकाहरूका लागि राहत प्याकेज ल्याउनुपर्छ भनेर फिक्स गरेको अवस्था हाम्रो संविधानमा छ कि छैन?
फिक्स भन्दाखेरि हामी यसलाई अब डाइरेक्टली राहत भन्ने भन्दा पनि अब इन्डाइरेक्टली जस्तो खाद्य सम्बन्धी हक अथवा खाद्यान्न पाएन, जुन तपाईँले श्रमिक वर्गको कुरा गर्नुभयो नि, यो पार्टमा चाहिँ ऊ बाँच्न पाएन नि त। हाम्रो अन्तत्वगत राइट टु लाइफ बाँच्न पाउने हक त छ नि, होइन? यदि खान दिएन भने त मान्छे मर्न सक्छ नि, तर बाँच्न पाउने हक अब हामीले फेरि हामी कतातिर हेऱ्यौँ भने मानव अधिकार, हामी ह्युमन राइट्सको कुरा गर्छौँ नि, ह्युमन राइट्स अथवा मानव अधिकार मान्छे भएर जन्मिसकेपछि पाउने नैसर्गिक अधिकार हो। यसलाई चाहिँ नेपालले मात्रै होइन कि धेरै देशले चाहिँ मानिरहेको छ। भन्नुको मतलब यो कन्टेक्समा फेरि हामी कसरी हेर्नु पर्यो भन्दा डिरेक्टली इन्डिरेक्टली संविधानदेखि अन्य कानुनले चाहिँ यसलाई चाहिँ ग्यारेन्टी गर्नुपर्छ, राज्यले, राज्यको दायित्व भनेर चाहिँ राखिरहेको छ। त्यसैले घुम्दै रिङ्दै फेरि कुरा के आउँछ भन्दाखेरि राज्यको पार्ट चाहिँ हो, जिम्मा हो, कानुनमा पनि छ, तर राज्यले गर्न सकेको सकेन। अब तपाईँको अगाडिकै क्वेसनमा फेरि मैले भने जुन डेटा राख्नु पनि तपाईँले त्यो डेटामा अब सकिन्छ त, सम्भव छ भन्ने पार्टमा अब अहिले हामी जुन अहिले राज्य पुनर्संरचना भइसके पछाडि अहिलेको नेपालको कन्टेक्समा हेर्नुहोस्, अहिले चाहिँ सङ्घीय सरकार होइन, प्रदेश सरकार, स्थानीय सरकार छ नि। अब अहिलेको पार्टमा स्थानीय सरकार बनाएको के काम लाग्यो? स्थानीय सरकारले पनि हेर्नु पर्यो नि त, प्रदेश सरकारले हेर्नु पर्यो नि। सधैँ सङ्घीय सरकारले यो 77 जिल्लामा हेर्न त सम्भव छैन, तर दायित्व चाहिँ हो। तर सँगसँगै यो सङ्घीय सरकारको जुन परिकल्पना, जुन ड्युटी हो, त्यसलाई सपोर्ट गर्नु त प्रदेश सरकारले सक्छ। प्रदेश सरकार पनि अझै टाढाको कुरा मानौँ, स्थानीय सरकार त छ नि, गाउँपालिका नगरपालिका, गाउँपालिका नगरपालिकाले आफ्नो एरियामा कति श्रमिक छन्, कति चाहिँ मजदुर छन् अथवा कति भोकमरीको कारण चाहिँ यो पीडित भएको छन्, त्यो चाहिँ हेर्न सक्छ, तिनीहरूलाई चाहिँ यो खानाको व्यवस्था गर्न सक्छ। यति मात्रै नभएर यो राज्यभन्दा अलिकति बाहिर फेरि जाउँ, हामी एनजिओज आइएनजिओहरूको कुरा गर्छौँ, यी सङ्घ संस्थाहरू पनि त हेर्नु पऱ्यो नि त। सबैभन्दा ठुलो कुरा जति हामी जे कुरा गरे पनि राइट टु लाइफ अथवा यो चाहिँ जुन बाँच्न पाउने हक छ, यसको प्रोटेक्सन गर्ने राज्यको ड्युटी त छँदैछ, प्राइमरी ड्युटी अन्य निकायको पनि हो। त्यसैले अन्य निकायले पनि, अन्य निकाय भन्दै जाँदाखेरि म नेपाली नागरिक हुँ, म सचेत नागरिक हो भने मेरो पनि ड्युटी हो, म बाँच्न सक्छु, मलाई केही फरक पर्दैन, तर मेरो ड्युटी मेरो छर छिमेकमा कोही भोकमरीको कारण खान नपाएर मर्दैछन् भने मैले उनीहरूलाई पनि बचाउनु पर्छ नि। त्यसैले यो राज्यको पार्ट हो भनेर म उम्किन चाहिँ पाउँदिनँ यदि म सचेत नागरिक हो भने। यति मात्र होइन, तपाईँले अहिले जुन फन्डामेन्टल राइट्स हामीले जुन अगाडिदेखि मौलिक हकको कुरा गरिरहेको छौँ, यो संविधानमा हेर्ने हो भने अहिले कर्तव्यको कुरा पनि छ नि त, ड्युटीको कुरा पनि छ नि, नेपाली नागरिकको पनि ड्युटी छ। त्यसैले राज्यलाई मात्र भनेर पनि हुँदैन। त्यसैले यो जुन ड्युटीको कुरा तपाईँले अलिकति हिस्ट्री हेर्नुहुन्छ भने हाम्रो चाहिँ 2000 यो जुन 7 सालदेखि पछाडिको अहिलेको यो संविधानको क्रममा हेर्नुहुन्छ भने यो सेकेन्ड टाइम नेपालको हिस्ट्रीमा संविधानमा चाहिँ यो नागरिकको ड्युटी पनि राखिरहेको। त्यसैले यो कन्टेक्समा के बुझ्नु पर्यो भने राज्यले भनिरहेको छ अहिले चाहिँ यो सबैको लागि यो चाहिँ च्यालेन्ज हो। भन्नुको मतलब यो अहिले चाहिँ केपी सरकारको लागि मात्रै होइन, केपी ओलीको सरकारको लागि मात्रै होइन, अथवा नेकपाको सरकारको लागि मात्रै होइन, सबै पार्टीको लागि हो। सबै पार्टीको लागि मात्रै पनि नभएर हामी सबै आम नागरिकको लागि समस्या हो, चुनौती हो, विश्वको लागि हो। त्यसैले यसको लागि रेस्पोन्सिबल राज्य मात्र होइन, हामी नागरिक पनि हुनुपर्छ। जुन कुरा मैले फेरि जोडेँ, संविधानमा क्लियरली, डिरेक्टली, इन्डिरेक्टली संविधान बाहेक अन्य नेसनल इन्स्ट्रुमेन्ट, इन्टरनेसनल इन्स्ट्रुमेन्टमा पनि छ। त्यसैले राइट टु लाइफको ग्यारेन्टी गरेको छ, तर कार्यान्वयनमा च्यालेन्ज छ, कार्यान्वयन चाहिँ गर्नुपर्छ।
तपाईँले अघि भनेकै कुरामा मैले के जोड्न खोजेँ भने अब जस्तो अन्तरिम आदेश सर्वोच्च अदालतले जारी गरेको छ भन्नुभयो, फेरि पनि जारी गर्न सक्छ भन्नुभयो हैन? यस्तो अवस्थामा अब कार्यान्वयन गर्ने पाटो भनेको त सरकारको हुन्छ। अब अन्य मुलुकलाई हेर्ने हो भने, अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो भने कानुन सबैभन्दा माथि हुन्छ हैन? कानुनले जे बोल्छ त्यो पालना गर्नै पर्छ, ब्युरोक्रेसीलाई अनिवार्य हुन्छ। तर हाम्रो देशमा भने ठुला सत्ता र होडमा गएका व्यक्तिहरूले कानुन हातमा लिएको जस्तो देखिन्छ हैन? सर्वोच्चले दुईचोटिसम्म पनि आदेश दियो तर त्यो कार्यान्वयन भएन भने अब हामी के बुझ्न सक्छौँ? नेपालको संविधान, नेपालको कानुन सर्वसत्तावाद र व्यक्तिको हातमा निहित छ भन्ने बुझ्न सक्छौँ?
यो एकदमै सिरियस क्वेसन निकाल्नुभयो तपाईँले चाहिँ। अब सबैभन्दा पहिला हामी प्रिन्सिपलले के बुझौँ भने हामीले जब पहिले चाहिँ प्रजातन्त्रको लागि लड्यौँ, पछाडि बहुदल हुँदै हामी चाहिँ लोकतन्त्र गणतन्त्रको लागि लड्यौँ। त्यसको यो लोकतन्त्र गणतन्त्र भन्दाखेरि हामीले खोजेको के हो भन्दा कानुनको शासन हो नि त, रुल अफ ल हो नि त। भन्नुको मतलब no one is above the law, कानुनभन्दा माथि कोही पनि छैन। सबैभन्दा माथि भनेको कानुन नै। हामीले पढेको पनि यही हो, बुझेको पनि यही हो, हामीले वकालत गर्ने पनि यही हो। तर तपाईँले जोडिरहेको कुरामा फेरि कहाँ आयो भन्दा यो जुन अदालतको पार्ट अन्तरिम आदेश दियो, फेरि पनि दियो, तर अदालतले तर गभर्मेन्टले गरेन भन्ने पार्टमा चाहिँ के यदा कदा सर्वोच्च अदालतले गरेको आदेश यो पार्टमा चाहिँ यो नेपाल गभर्मेन्टले परिपालन नगरेको हामीले देख्छौँ यदा कदा। तर यो कन्टेक्समा पनि अहिलेको जुन महामारी विपत्तिको कन्टेक्समा पनि सर्वोच्च अदालतले अब अन्तरिम आदेश दिइरहेको पार्ट छ, सँगसँगै यो अन्तरिम आदेशको बारेमा अब आज कन्टिन्युटी होला अथवा यो कन्टिन्युटी भइसके पछाडि अथवा रिट जारी भइसके पछाडि पनि अदालतले आफ्नो ड्युटी त पुरा गर्यो, तर राज्यको पार्टमा नेपाल सरकारले गरेन भन्ने जुन तपाईँले सोध्नु भएको क्वेसन छ, यसमा यदि गरेन भने यो पार्टमा अदालतको अवहेलनामा फेरि पनि रिट जान चाहिँ सक्छ। तर तपाईँलाई फेरि लाग्ला रिट मात्रै हाल्दै गर्ने, अदालतले चाहिँ आदेश दिइरहने, तर जुन त्यो मान्छेहरू चाहिँ खान नपाएर मरिरहने, यो कन्टेक्समा के हुन्छ भन्दाखेरि चाहिँ अब यो पार्टमा चाहिँ अब हामीले के बुझ्नु पर्यो भन्दा यदि सरकारले गर्नै सकेन भने होइन, अब हामीले के भन्ने, अब यो जुन अहिलेको जुन दुई तिहाई भन्छौँ अथवा अहिलेको पावरफुल गभर्मेन्टले गर्न सकेन भने अब नेपाली नागरिकले अब यो गभर्मेन्टको इभ्यालुएसन गर्नु बाहेक अरू केही पनि विकल्प छैन। त्यसैले यो पार्टमा चाहिँ अब हामी के भन्न सक्छौँ भन्दा सरकारको पनि इभ्यालुएसन हुन्छ है च्यालेन्जमा, यस्तो चुनौतीमा। त्यसैले सरकारले त्यो अदालतले दिएको आदेश कार्यान्वयन गर्नै पर्छ। यदि अदालतले त्यो भनेको आदेश कार्यान्वयन गरेन भने सरकारको विरुद्धमा अब हामीले अब अदालतको अवहेलना भन्दा मुद्दा हालौँला, तर त्यसले मात्रै यो चाहिँ समस्या समाधान हुँदैन। समस्या समाधान गर्नको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि सरकारले अलिकति जिम्मेवारपूर्ण रेस्पोन्सिबल उत्तरदायी चाहिँ हुनैपर्छ। किनभने अहिले के सोच्नु भएन भने म चाहिँ 10, 15, 20 वर्षको लागि यो सरकार चलाइरहेको छु भन्ने सोच्नु भएन। यदि अहिले यस्तो विपत्तिमा पनि सरकारले आफ्नो जिम्मेवारी वहन गर्न सक्दैन भने अर्को सरकार आउँछ। भन्नुको मतलब यो जुन अब 2 वर्ष 3 वर्ष पछाडि छ त्यो चुनावमा परिवर्तन हुन सक्छ, तर त्यतातिर हामीले नसोचौँ। सरकारले यो पार्टमा मलाई जहाँसम्म लाग्छ त्यस्तो सोच्दैन। सरकारले आफूलाई चाहिँ जिम्मेवारीपूर्वक रेस्पोन्सिबल ठानेर चाहिँ यो समस्यालाई चाहिँ समाधान गर्नतिर चाहिँ अग्रसर हुन्छ जस्तो चाहिँ लाग्छ।
अब यही लकडाउनको समयमा यो विपदको घडीमा छौँ हामी। हामीले छिमेकी मुलुकबाट हामीसँग उपचारको लागि, परीक्षणको लागि सामग्री नभएर सामग्री खरिद प्रक्रियामा, अब यो खरिद प्रक्रियामा फेरि अनियमितता भयो भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दाहरू परे, रिटहरू दायर भएका छन्, होइन? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई को लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता भएको छ। फेरि कतिपयले के भन्छन् भने सांसदले मुद्दा दर्ता गर्न पाउने अधिकार छैन भनिएको पनि छ, होइन? अब संविधान त र कानुन त अनुसार तपाईँले स्पष्ट पारिदिनुहोस्, मन्त्रीलाई सांसदले मुद्दा दायर गर्न पाउने क्षेत्राधिकार संविधानले दिएको छ कि छैन?
एकदम यो पनि सिरियस कुरा। अहिले जुन हामी महामारी अथवा महाविपत्तिमा छौँ, यसमा सरकारले चाहिँ अब होइन हेर्नुपर्ने पार्ट जनताको सुरक्षा भनेको स्वास्थ्य सम्बन्धी हकलाई चाहिँ संरक्षण गर्ने हो। यही क्रममा जुन अहिले तपाईँले स्वास्थ्य मन्त्रालयको कुरा गर्नुभयो, स्वास्थ्य सामग्रीको किनबेचको कुरा, खरिदको कुरा निकाल्नुभयो, गर्दै जाँदाखेरि अहिले हामी हेरिरहेको छौँ भ्रष्टाचार भयो भनेर जुन हामीले पढिरहेको छौँ, मिडियामा देखिरहेको छौँ, सुनिरहेको छौँ, सँगसँगै यो स्वास्थ्य मन्त्री लगायतको विरुद्धमा चाहिँ अहिले चाहिँ मुद्दा पनि परिरहेको अथवा सांसदले चाहिँ निवेदन दिएको अख्तियार भन्ने पार्ट, अख्तियारमा दिएको भन्ने पार्टमा चाहिँ हामीले सामान्य रूपमा के बुझौँ भने भ्रष्टाचार सम्बन्धी अपराध कसैले गर्दैछ, गरेको छ भने त्यो भ्रष्टाचार सम्बन्धी अपराध गर्नेलाई कानुनी कारवाही गर्नको लागि जोसुकै नेपाली नागरिकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन दिन सक्छ। त्यसैले त्यो नागरिक सांसद होला अथवा वकिल होला, जोसुकै पनि हुन सक्छ। नेपाली नागरिक जसले पनि त्यो निवेदन दिन सक्छ, यही क्रममा चाहिँ निवेदन दिएको हो। त्यसैले यसले चाहिँ हामीले अन्यथा भन्ने कुरा भएन, तर सँगसँगै हामीले के हेर्नु पर्यो भन्दा हामीले अन्यथा त कुन बेला भन्न सक्छौँ भन्दा यदि बदनियतपूर्वक नहुँदा नहुँदै पनि भ्रष्टाचार नगरेको कन्टेक्समा चाहिँ निवेदन दिएको रहेछ भने त्यो चाहिँ गलत भन्न सक्छ। अथवा निवेदन दिइसक्यो भ्रष्टाचार गर्यो भनेर, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इन्भेस्टिगेसन गरेन, अनुसन्धान गरेन, मुद्दाको लागि अगाडि बढाएन भने त्यसमा चाहिँ हामीले कसको फ्रड, कसको गल्ती, कसको बदनियत हेर्न सक्छौँ। तर यो पार्टमा चाहिँ उजुरी दिँदैमा ऊ अपराधी हो र अथवा त्यसैले यो पार्टमा चाहिँ हामीले कसरी हेर्नु पर्यो भने उजुरी दिने कुरालाई हामीले चाहिँ ठुलो रूपमा नहेरौँ। हामीले हेर्नुपर्ने जुन हामीले भन्छौँ रिजल्ट, आउटपुट, कन्सिडरेसन भन्छौँ नि, साँच्चै अपराध भयो कि भएन त्यो चाहिँ हेर्ने हो। त्यसैले अपराध भयो कि भएन भनेर हेर्ने अख्तियार छँदैछ नि त, इन्भेस्टिगेसन गर्छ नि त, अख्तियारले इन्भेस्टिगेसन गरेर मुद्दा दर्ता गर्छ नि त, विशेष अदालतमा जाला, त्यहाँबाट बल्ल अदालतले हेर्ला साँच्चै भ्रष्टाचार भयो कि भएन भनेर। सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि भ्रष्टाचारको कुरा निकालिसक्नुभयो तपाईँले, यो सिरियस कुरा के हो भन्दाखेरि अहिलेको कन्टेक्समा मान्छे बाँच्ने कि मर्ने अवस्थामा पुगिरहेको कन्टेक्समा, यो विश्वभरि नै यो अवस्था सिर्जना भइरहेको कन्टेक्समा यस्तो विपत्तिको बेलामा भ्रष्टाचार कसैले गर्छ भने त्यो जतिको ठुलो अपराध अरू केही पनि हुन सक्दैन, सामान्य अवस्था हुनै सक्दैन। त्यसले यो सामान्य अवस्थाको भ्रष्टाचार नभएको हुनाले यो असामान्य अवस्थामा भएको अवस्थाको भ्रष्टाचारलाई चाहिँ त्यही रूपले प्रायोरिटी दिएर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इन्भेस्टिगेसन गर्नुपर्छ र साँच्चै नै अपराधी रहेछ भने अपराधी सजायको भागीदार हुनुपर्छ र यसको लागि सबैले सहयोग चाहिँ गर्नुपर्छ।
प्रदेश सरकार र स्थानीय सरकारको जिम्मेवारी पनि हुन्छ भनिएको छ, तर प्रदेश सरकार र स्थानीय सरकारहरू बनिसकेपछि पनि अति आवश्यक मुद्दाहरू जस्तो विपदको समयमै दायर गरिने रिटहरू किन नभए, अति आवश्यक रिटहरू नै किन नभए, ती पनि त जिल्लामा थन्किरहेको अवस्था छ। भएन भन्दै त्यही व्यक्ति रुँदै कराउँदै फेरि सबैभन्दा ठुलो ढोका अन्तिम ढोकाको रूपमा राखिएको छ सर्वोच्च, त्यही पहिले नै त्यही ढोका ढकढक्याउन आउनु परेको विडम्बना छ। के हामीसँग ग्रासरुट लेभलदेखि नै काम गर्ने शैली उल्टो भएको हो?
यो पार्टलाई पनि अलिकति हामी सिरियस रूपमा चाहिँ हेर्नुपर्छ, किनभने तपाईँले जुन जोड्नु भने यो चाहिँ हामी अन्तिम अवस्था भनेर चाहिँ सर्वोच्चमै आउने भन्ने पार्टमा चाहिँ यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि महाविपत्तिसँग रिलेटेड मुद्दाको सुनवाई जिल्ला अदालतले पनि हेर्न सक्छ भनेर फुल कोर्टले चाहिँ निर्णय गरिरहेको छ। भन्नुको मतलब यो विपत्तिसँग रिलेटेड। तर सँगसँगै तपाईँले जुन स्थानीय निकायको कुरा गर्नुभयो नि, अहिलेको पार्टमा मैले अगाडिदेखि भनिरहेको कुरा सधैँ हामी अदालतमै जानुपर्छ अथवा अदालतकै ढोका ढक्ट्याउनुपर्छ भन्ने चाहिँ छैन। त्यसैले अहिलेको कन्टेक्समा स्थानीय सरकारलाई पनि न्यायिक अधिकार चाहिँ दिएको छ। यसको मतलब फेरि न्यायिक अधिकार भनेर चाहिँ यो महाविपत्तिको पार्ट कसरी जोडिन्छ भनेर सोध्नुभयो भने त्यो पार्टमा हामी अहिले जाने होइन। मात्रै मेन कुरा यो जुन न्यायिक अधिकारको अधिकार क्षेत्र भएको स्थानीय निकाय, स्थानीय सरकारले यी सामान्य, मतलब सामान्य कुन हिसाबले भने भन्दाखेरि चाहिँ हेर्न सक्ने अथोरिटीको पार्टमा भने यो पार्टमा चाहिँ यो स्थानीय सरकारले पनि आफै हेर्नुपर्छ, प्रायोरिटीमा राख्नुपर्छ। त्यसैले सबै कुरा फर्मल्ली जानुपर्छ भन्ने चाहिँ छैन कि सबैमा मुद्दै हाल्नुपर्छ भन्ने छैन। त्यसैले यो पार्टमा चाहिँ यो स्थानीय निकायको जस्तो गाउँपालिकाको अध्यक्ष अथवा मेयर, उपमेयर उहाँले के गर्नु पर्यो भन्दाखेरि जनतालाई चाहिँ तिम्रो अदालतमै जाऊ रिटै हाल भन्ने होइन कि यो चाहिँ हाम्रो ड्युटी पर्छ, हाम्रो चाहिँ यो दायित्वभित्र पर्छ, हाम्रो चाहिँ यो एरियामा पर्छ, त्यसैले म रेस्पोन्सिबल हो, त्यसैले त्यस्तो समस्याहरूको समाधान गर्ने जिम्मा मेरो भयो भनेर उहाँहरूले चाहिँ यसलाई चाहिँ सल्भ गर्नुतिर चाहिँ लाग्नुपर्छ। त्यसैले हामीले अगाडिदेखि भनिरहेको, पटक पटक भनिरहेको सर्वोच्च अदालतमै धाउने भन्ने चाहिँ होइन।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। एउटा कुरा बताइदिनुहोस्, अब श्रमिकको हकमा, मजदुरको हकमा, किसानको हकमा, विपन्न र गरिबको हकमा जसरी संविधान त र कानुन त उल्लेख भएको छ त्यो अनुसार सरकारले काम गर्न सकेको छैन भन्ने कुरा स्पष्ट भइसक्यो। अब संविधान त र कानुन त लिखित रूपमा जुन दस्तावेजमा लेखिएको छ ती कुराहरूलाई कार्यान्वयन गर्नको लागि, ती रियल श्रमिकहरूले भोकै मर्नुपर्ने अवस्था नआउनको लागि अब नेपाल सरकारले सम्बन्धित निकायले कस्तो किसिमको पहल गर्नुपर्छ?
यसमा अब यो क्वेसन पनि एकदमै जेन्युन छ, अहिलेको कन्टेक्समा एकदमै सान्दर्भिक छ। अब हामीले देखिरहेको पार्टमा हेर्ने भने विपन्न वर्ग अथवा जुन श्रमिक सँगसँगै जुन नागरिकहरूले चाहिँ खाना लाउन नपाएको जुन कन्टेक्सको कुरा गरिरहेको छ, समस्याको कुरा गरिरहेको छ, यो पार्टमा फेरि पनि मेन कुरा के हो भन्दा राज्यको दायित्वभित्र छ, राज्यको जिम्मेवारी हो। अब राज्यले यो श्रमिक अथवा जनताको संरक्षण अथवा राइट टु लाइफको प्रोटेक्सन गर्न सकेन भने जुन रिट हाल्ने क्रम भइरहेको छ ती श्रमिकहरूले पनि मुद्दा हाल्न सक्छन् अथवा श्रमिकको बिहाफमा हामी जुनसुकै नेपाली नागरिक पनि हाल्न सक्छौँ। जस्तो अहिले पनि सर्वोच्च अदालतमा हेर्नुहुन्छ भने अन्य अधिवक्ताहरूले अरू मान्छेहरूले मुद्दा हालिरहनु भएको छ, रिट हालिरहनु भएको छ, तर सर्वोच्च अदालतले यसमा आदेश गर्ला अथवा रिट जारी गर्ला एउटा पार्ट। तर मेन कुरा तपाईँले जुन संविधान कानुन बमोजिम भन्ने जुन उपायको कुरा आउनु भएको छ नि, यसमा चाहिँ राज्यको जिम्मेदारी हो, जिम्मेवारी हो। अब अहिले राज्यले के गरिरहनु परिरहेको छ र? के पनि गर्नु परिरहेको छैन। डेभलपमेन्टको काम अहिले नगर्दा हुन्छ, अहिलेको शिक्षातिर केही नगर्दा हुन्छ, तर स्वास्थ्य अथवा खानको लागि त उसको ड्युटी हो नि। कम्तीमा नेपाली नागरिक मेरो देशको नागरिक हो भनेर राज्यले नखुवाउने, खुवाउनु पर्यो नि त। त्यो खुवाउनुको लागि अहिले हामी जस्तो मिडियामा देखिरहेको छौँ, यो चाहिँ क्याबिनेटले चाहिँ एक महिनाको तलब दियो अरे अथवा अदालतले अथवा यो कर्मचारी प्रदेश त्यो देखिरहेको छ नि। यो पैसा दिने कुरा ठुलो कुरो होइन, पैसाले पेट पालिँदैन। त्यसैले मेन कुरा चाहिँ खाद्यान्नको आपूर्ति गर्नु पर्यो अथवा जनतालाई चाहिँ कम्तीमा पनि पेट पाल्न चाहिँ दिनु पर्यो। त्यसको लागि राज्यले चाहिँ घर घरमा जानु पर्यो, अरू केही गर्न नसके पनि घर घरमा गएर खान सकिरहेको छ कि छैन नेपाली नागरिकले, र खान नसकिरहेको अवस्थामा चाहिँ ती जनताको घरमा चाहिँ खाद्यान्न पुर्याएर चाहिँ बाँच्न पाउने जुन राइट छ मौलिक, त्यसको चाहिँ संरक्षण राज्यले गर्नुपर्छ। त्यो अदालतले पनि भनिरहेको, कानुन संविधान र हामी सम्पूर्ण नागरिकले भनिरहेको कुरा पनि हो।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको लागि लकडाउन प्रभाव यति नै। लकडाउनको आज हामी 14औं दिन छौँ। 14औं दिनसम्म आइपुग्दाखेरि जनजीवन सामान्य देख्न सकिन्छ। गरिब, मजदुर र किसान र विपन्न वर्गहरूका लागि केही समस्या भएको पनि देखिन्छ र राहतका प्याकेजहरू सरकारले घोषणा गरेको पनि छ। तर त्यो रियल श्रमिक कहाँ पुगेका छन् कि छैनन्, अदालतहरू पूर्ण रूपमा बन्द छन्। यस्तो अवस्थामा कस्ता किसिमका रिटहरू परेका छन् र कस्ता किसिमका रिटहरू पर्छन् र अदालतले हेर्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। हामी निरन्तर रूपमा लकडाउन प्रभावमा रहेर लकडाउनको आज 14औं दिनसम्म आइपुग्दा जिल्लासहित उपत्यकाको अवस्था कस्तो छ जानकारी दिने प्रयास गरिरहेका छौँ।